नमस्कार, मेरो नाम दिनेश दुवाडी, म अधिवक्ता, नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको सामी कार्यक्रममा जिल्ला कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस। यो आप्रवासन दिवसको अवसरमा विश्वभरि रहनुभएका र विशेष गरी नेपालबाट वैदेशिक रोजगारमा रहनुभएका तपाईँ सबै वैदेशिक रोजगारमा रहनुभएका आप्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। वैदेशिक रोजगारी अहिले वर्तमान नेपालको महत्त्वपूर्ण एउटा रोजगारीको आयाम बनेको छ। प्राय हरेक घरबाट वैदेशिक रोजगारमा संलग्न पनि हुनुभएको अवस्था छ र वैदेशिक रोजगारको कारणले गर्दा यो देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुँदाखेरिमा यसमा चुनौतीहरू पनि छन् र यसको सम्भावनाहरू पनि छन्। चुनौतीको कुरा गर्दाखेरिमा अहिले विशेष गरी युवा जनशक्तिको चाहिँ एकदमै रिक्तता छ देशमा। त्यस पछाडि विभिन्न किसिमका चाहिँ के अरे चाहिँ भनौँ न अब जग्गा जमिन बाँझोदेखि सारा कुराहरू समस्या भएका छन्। त्यसै गरेर अलिकति देशको अर्थतन्त्रमा पनि केही समस्याहरू छन् भने यसको फाइदाको कुरा गर्दाखेरिमा विदेशी संस्कृतिको विकास भएको छ, मान्छेले उच्च शिक्षा अध्ययन गर्नको लागि चाहिँ गइरहनु भएको छ। त्यसै गरेर घर परिवारको छाना र नाना पनि चेन्ज भएको छ भन्दाखेरिमा यसलाई यी सबै फाइदा र बेफाइदा छन्। तर यसको लागि चाहिँ केही विशेष वैदेशिक रोजगारमा जाँदै गर्दा केही विशेष कुराहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसै गरी एउटा इजाजत प्राप्त मेन पावर कम्पनीबाट जाने, प्रमाण पुर्याएर मात्रै जाने, आधिकारिक संस्थाबाट मात्रै कारोबार गर्ने, त्यसै गरेर घर परिवारसँग सल्लाह गरेर जाने, सिप सिकेर जाने र वैधानिक प्रक्रिया र सम्पर्क नम्बरहरू हामीले लिएर गयौँ भने र हामीसँग सिप भयो भनेदेखि पक्कै पनि अझै यो वैदेशिक रोजगार फलदायी बन्न सक्छ। यदि हामी वैदेशिक रोजगारमा जाँदैछौँ भने हामीले पहिला घर सल्लाह गर्नुपऱ्यो, त्यस पछाडि हामीले आधिकारिक संस्थाबाट कारोबार गर्नुपऱ्यो र पैसा बुझाउँदाखेरिमा सम्बन्धित व्यक्तिलाई अथवा सम्बन्धित संस्थासँग कारोबार गर्नुपऱ्यो, जसको प्रमाण रसिद लिनुपऱ्यो। तपाईँले पैसा बुझाउँदै गर्दाखेरि पैसा हातमा होइन खातामा दिनुपऱ्यो। त्यस पछाडि नेपालका कूटनीतिक नियमहरूको बारेमा चाहिँ सम्पर्क गर्नुपऱ्यो, श्रम स्वीकृतिका कुराहरू गर्नुपऱ्यो। यति कुरा गरिसकेपछि र आफ्नो काम के काम गर्ने हो, कति तलब छ भन्ने कुरा यकिन गरेर सम्झौता बमोजिमको कुरा हेर्नुभयो भने र नेपालकै बाटो भएर तपाईँ वैदेशिक रोजगारमा जानुभयो भने तपाईँको यात्रा पक्कै पनि सुरक्षित र मर्यादित हुनसक्छ।